हरायो मेरो निन्द उडायो, तिम्रो मायाले भन के पो गरायो। झझल्को लिएर आएछ सावन फेरि आँखामा। ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा। गायिकामा मेलिना राई मनपर्छ अनि गायकमा चाहिँ प्रमोद खरेल। जुही चम्पा चमेली भन्छन् मलाई, तर जे भनुन् मलाई, म त तिम्रै मनमा फुलु। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर अझै यो जिन्दगानीमा। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा।
नेपाली न्युज प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले गाउँमा रहेको प्रतिभालाई बाहिर ल्याउने कोसिस गरेका छौँ। त्यसै अन्तर्गत इलामको सन्दकपुरबाट हामीसँग एकजना गायन क्षेत्रमा अभिरुचि राख्ने र एकदम राम्रो भोइस भएकी बहिनी हुनुहुन्छ शिवानी हाङखेम राई, र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ र उहाँले गीत पनि गाएर सुनाउनु हुनेछ। तपाईँहरूलाई कस्तो लाग्छ, उहाँको प्रतिभालाई तपाईँहरूले सम्मानका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ। सर्वप्रथम शिवानी बहिनीलाई स्वागत छ।
हजुर, धन्यवाद सर हजुरलाई।
कसरी चलिरहेछ दिनचर्या, के कस्तो छ?
दिनचर्या भनेको आजभोलि म घरदेखि चाहिँ यता इलाममै पढ्दै बस्छु, इलाममै पसलहरू पनि गर्छु। त्यही पसल डेमा चाहिँ पसल गर्छु अनि बिहान चाहिँ कलेज जान्छु।
ए, कतिमा पढ्नु हुँदैछ अहिले?
अहिले चाहिँ ब्याचलर सेकेन्ड इयर हो।
सेकेन्ड इयर, पढाइ पनि राम्रै चलिरहेछ?
हजुर, राम्रै चलिरहेछ।
अनि आज तपाईँ गीत रेकर्ड गर्नको लागि पनि आउनु भएको छ भन्ने हामीले सुनेका छौँ। कस्तो के छ गीत, कस्तो तयारी गरिराख्नु भएको छ?
गीत हजुर, म रेकर्डिङकै लागि यहाँ दमकसम्म आएँ अनि पाथिभरा एफएमको स्टुडियोसम्म पनि आउन सफल भएँ। गीत राम्रै मैले प्रयास चाहिँ गरेकी छु, राम्रै भइरहेको छ, कोसिस गरिरहेकी छु।
कसको रचना सङ्गीत कसको के छ गीतमा?
रचना र सङ्गीत चाहिँ दीपक ओली सरकै हो, दुइटै रचना सङ्गीत उहाँले गर्नुभएको छ।
कस्तो छ अलिकति हामीलाई सुनाउन मिल्छ हाम्रो दर्शकहरूको लागि?
हजुर हुन्छ, म स्थायी चाहिँ थोरै सुनाउँछु नि।
हस् ल।
तिम्रो मायाले भन के पो गरायो, भोक प्यास हरायो मेरो निन्द उडायो। तिम्रो मायाले भन के पो गरायो, भोक प्यास हरायो मेरो निन्द उडायो। माया मारी गएको हौ कि गुड्किलाको हौ, गुड भुलेको चरी जस्तै भुलि गयो हौ तिम्रो मायाले।
निकै मिठो आवाज छ। यो गायन क्षेत्रतर्फ कसरी अभिरुचि बढ्यो, कसरी यो क्षेत्रतिर आकर्षित हुनुभयो तपाईँ?
हजुर, मलाई चाहिँ पहिल्यैदेखि नै गीत सङ्गीत चाहिँ एकदमै धेरै मनपर्ने अनि मन परेर पनि अब नहुने, गाउँमा त अब त्यसरी सिक्ने ठाउँहरू खासै हुँदैन, अब सङ्गीत लयहरू अब डान्स सिक्नको लागि त्यसै सेन्टरहरू हुँदैन। त्यस्तै भएर चाहिँ मैले पछि एसएलसी पछाडि चाहिँ म इलाम बस्न थालेँ अनि इलाममै बसेपछि चाहिँ मलाई सङ्गीत पनि त्यतै सिक्छु अनि रुचि पनि धेरै बढ्न थाल्यो गीत सङ्गीतप्रति चाहिँ।
घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न त्यसरी गाउने खालको केही छ, त्यस्तो हुन्छ नि अलिकति?
घरमा हुनुहुन्न मेरो, खासै कसैले गाउनुहुन्न, त्यस्तो रुचि राख्नु चाहिँ हुन्छ तर गाउने चाहिँ हुनुहुन्न।
गाउनुहुन्न है?
घरबाट कतिको सपोर्ट छ?
घरबाट त एकदमै सपोर्ट गर्नुहुन्छ मलाई। मेरो बुवा आमाले हरेक कार्यमै सपोर्ट गरिराख्नु भएको छ, यता पढाइतिर पनि अनि यता सङ्गीतपट्टि पनि। अब मैले जे चाहन्छु उहाँहरूले त्यही, उहाँहरूले अब दुःख गर्दै भए पनि मलाई साथ दिइराख्नु भएको छ अहिलेसम्म चाहिँ।
अब तपाईँलाई मनपर्ने कुन गीत चाहिँ सुनाउन चाहनुहुन्छ दर्शकको लागि?
म चाहिँ मलाई मनपर्ने गीत आशा भोसलेज्यूको गीत रहेको छ, झझल्को लिएर।
हुन्छ हजुर, सुनाउनुहोस् न।
ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा, ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा, बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा। ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा।
निकै नै मिठो, एकदम सुमधुर गीत गाएर सुनाउनु भयो। तपाईँलाई मनपर्ने गायक गायिकामा को को नाम लिनु पर्दाखेरि को कसको लिन चाहनुहुन्छ, के छ?
मनपर्ने त सबैजनै हुनुहुन्छ, सबैजना मलाई एकदमै धेरै मनपर्छ र त्यसमा पनि मनपर्ने लेडी।
यो चाहिँ जस्तो डिप्लोमेटिक एन्सर हुन्छ क्या, सबै मन त सबैलाई पराइन्छ तर पनि होइन त्यसमध्ये भनेर चाहिँ जोड्दाखेरि।
हजुर। हजुर। गायिकामा मेलिना राई मनपर्छ अनि गायकमा चाहिँ प्रमोद खरेल।
प्रमोद खरेल।
हजुर।
तपाईँ पनि मेलिना राई जस्तै जस्तै देखिनुहुन्छ, त्यस्तो कसैले भनेको छ कि छैन?
त्यसरी भन्नु भएको छैन अनि खै आफैलाई त त्यस्तो लाग्दैन।
लाग्दैन है, कता कता मेलिना राई जस्तै देखिनुहुन्छ होइन?
हजुर, मन चाहिँ पर्छ। हजुर।
ठिक छ। अनि के छ, सङ्गीत सिकिराख्नु भएको छ छैन, कस्तो छ?
सङ्गीत सिकिरहेको छु अहिले चाहिँ। अब एक वर्ष हुन लाग्यो सङ्गीत सिकेको, एक वर्ष चाहिँ हुन लाग्यो।
सङ्गीत सिक्दा र नसिक्दा के अन्तर हुँदो रहेछ? गायकीपनमा के फरक आयो?
हजुर, धेरै फरक हुँदो रहेछ। अब सङ्गीत नसिक्दाखेरि चाहिँ आफूले अब त्यो गीतहरू कता बग्दैछ कता जाँदैछ भन्ने कुरा खासै थाहा हुँदैन। अब त्यसमा टाइमिङहरू पनि आफूलाई थाहा हुँदैन। अनि सङ्गीत सिकिसकेपछि चाहिँ आफूलाई आफ्नो भोकल पनि अलिक राम्रो हुने, खुल्ने, अनि यता टाइमिङहरू पनि धेरै धेरै थाहा हुने गर्छ अनि आफ्नो गीतहरूमा चाहिँ धेरै राम्रो आउँछ, हुन्छ।
तपाईँलाई के लाग्छ, यो गीत गाएरै आफ्नो चाहिँ जीविका चलाउन सकिन्छ यस्तो लाग्छ लाग्दैन, के लाग्छ तपाईँको?
हजुर, गीत त अब म भनेको त भर्खरै अब गाउँदै गरेको मान्छे मात्रै हो, भर्खर सुरुवात मात्रै हो। अब धेरै धेरै ठुल्ठुलो कलाकारहरू हुनुहुन्छ, धेरै चर्चित गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूको त जीवन चलिराखेकै होला गीत सङ्गीतबाट। अनि मेरो चाहिँ अब सुरुवात मात्रै भएकोले म गीत सङ्गीतबाटै पनि नभएर अरू कार्यहरू गरेर पनि आफ्नो जीवन चलाउन सकिन्छ।
भविष्य छ भन्ने लाग्छ तपाईँलाई?
भविष्य छ भन्ने अब राम्रै भयो भने त भविष्य हुन्छ नै पक्कै पनि।
राम्रो गर्नको लागि चाहिँ के के प्रयास गर्नुपर्ने देखिन्छ त तपाईँले आफूलाई? आफ्नो कमजोरीहरू पनि के होला नि?
हजुर, मेरो पनि धेरै कमजोरीहरू छन्। राम्रो गर्नको लागि चाहिँ आफूले नै धेरै कोसिस गर्नुपर्ने हुन्छ। धेरै कोसिस गर्ने, अब सधैँ निरन्तरता सङ्गीतलाई दिइबस्यो भने चाहिँ अवश्य पनि आफूले त्यो सफलता प्राप्त गर्न सकिन्छ र कोसिस पनि एकदमै राम्रो गर्नुपर्ने हुन्छ।
जस्तै अघि मेलिना राई सबैभन्दा मनपर्ने गायिका भन्नुभयो होइन, मेलिना राईको चाहिँ एउटा कुनै गीत सुनाउन।
हजुर। मेलिना राईको हुन्छ, म सुनाउँछु।
हुन्छ ल।
लिक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाई जोई चम्पा चमेली भन्छन् मलाई, लेक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाई जोई चम्पा चमेली भन्छन् मलाई, तर जे भनुन् मलाई, म त तिम्रै मनमा फुलु, म त तिमीसँगै झुलु, म त तिम्रै मनमा फुलु, म त तिमीसँगै झुलु।
प्रमोद खरेलको पनि फ्यान हुनुहुन्छ होइन? प्रमोद खरेलका कस्ता खालका कुन प्याटर्नका गीतहरू मन पराउनुहुन्छ तपाईँ?
प्रमोद खरेलका चाहिँ
जस्तै एउटा गीतको उदाहरण दिनु पर्दाखेरि।
मलाई सबै मनपर्छ उहाँको, सेन्टिमेन्टल टाइपको चाहिँ उहाँले धेरै गाउनुहुन्छ, त्यस्तै पनि मनपर्छ मलाई।
अब जस्तै पुराना स्रष्टाहरू हुनुहुन्छ होइन, भक्तराज आचार्य, नारायण गोपाल, आशा भोसले होइन, तारा देवी, यी सबै स्रष्टाहरूलाई सम्झिनु पर्दाखेरि होइन, उहाँहरूको गीत गुनगुनाउनु पर्दाखेरि होइन, पुराना गीत मध्ये कुन छनौट गर्न चाहनुहुन्छ तपाईँ र हाम्रो दर्शकको लागि त्यो गीत पनि गुनगुनाइदिनु होला।
म तारादेवी।
हुन्छ, तारादेवीको कुन गीत?
फुलको थुङ्गा बहेर गयो भन्ने।
हुन्छ, हस्।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जे यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर झर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर झर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झै यो जिन्दगानीमा।
निकै एकदम मिठो गीत गाएर सुनाउनु भएको छ। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। हाम्रो दर्शकहरू जसले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँको गीत सुन्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले चाहिँ दर्शक श्रोताहरूको लागि चाहिँ म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई हेरेर साथ दिनुभएकोमा। अनि यता मलाई अब यसरी मलाई लोकनाथ सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो खासै राम्रो गायकी नभए पनि मैले आफ्नो प्रतिभालाई प्रस्तुत गरेकी छु।
हस्, तपाईँको यो समय, यो साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हुन्छ।